बालेन शाह 5 वर्ष प्रधानमन्त्री बन्नुहोस्। इतिहासमा कुनै पनि व्यक्तिले हाम्रो देशमा 5 वर्ष प्रधानमन्त्री बन्न पाएको छैन, 7 सालदेखि अहिलेसम्म। बालेन शाह 5 वर्ष प्रधानमन्त्री बनेर देश चलाओस् हाम्रो चाहना छ, तर चाहना राखेर मात्रै हुँदैन। नेतृत्वकर्ताको हातमा छ सबै कुरा। हाम्रो देशमा कुनै पनि सरकारले 5 वर्ष काम गरेको छैन। बीपी कोइरालाले त 17 महिना काम गर्नुभयो। दुईटैको सरकार होइन, बीपी कोइरालाको नेतृत्व सरकार, केपी शर्मा ओलीको सरकार दुईटैको होइन। कुनै पनि सरकारले हाम्रो देशमा 5 वर्ष काम गरेको छैन। किन गरेको छैन? पार्टीभित्रको आन्तरिक द्वन्द्वले, पार्टीभित्रको आन्तरिक द्वन्द्व हो। राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि नफुटोस्। बालेन शाहलाई रवि लामिछानेको पूर्ण सहयोग र समर्थन भइरहेको हाम्रो चाहना हो, जनताको चाहना हो निराजी। तर के होला त? प्रश्नहरू उठेको छ, प्रश्नहरू उठेको छ। अहिलेको बालेन शाहको नेतृत्व सरकारले गरेका कामको फेरिस्त व्याख्या विश्लेषण निराज ढुङ्गानाले गर्नुहुन्छ। उहाँले डाटा लिएर बस्नु भएको छ, तथ्याङ्क लिएर बस्नु भएको छ। यो सरकारले कति काम गर्यो, कति काम गर्न सक्यो, कति काम गर्न सकेन र सरकार कति सफल कति असफल भन्ने कुरा मिराजीको जिम्मामा म छोडिदिन्छु। म तपाईँहरूलाई रिपोर्टर्स क्लबको इतिहासतिर लिएर जान चाहन्छु। 2054 साल चैत्र 17 गते स्थापना भएको रिपोर्टर्स क्लबले कर्फ्यू, तपाईँलाई थाहा छ, कर्फ्यू लागेको बेला पनि कार्यक्रम गर्यो, कर्फ्यूको समयमा पनि कार्यक्रम गर्यो। कहिले पनि रिपोर्टर्स क्लब जनतालाई सूचना दिन चुकेन, झुकेन। राजाको शासनमा पनि रिपोर्टर्स क्लबले कार्यक्रम गर्यो, सडकमा गएर कर्फ्यू लागेको बेला पनि। तपाईँ सबै भुक्तभोगी हुनुहुन्छ, रिपोर्टर्स क्लबमा आउने सञ्चारकर्मी आउनुहुन्छ। आज रिपोर्टर्स क्लबमा तालाबन्दी छ। हामीले स्पष्ट रूपमा भन्नुपर्छ, पैसा तिरिसकेका छौँ, सरकारलाई बुझाउने पैसा हामीले बुझाइसकेका छौँ, तपाईँहरू आएर बुझ्न सक्नुहुन्छ। त्यसैले रिपोर्टर्स क्लब अब खुल्छ। अब मिराज ढुङ्गानाले यहाँ पत्रकार सम्मेलन गर्नु पर्दैन, रिपोर्टर्स क्लबमै गर्नुहुन्छ। हामी अब रिपोर्टर्स क्लब खुलाउँदैछौँ, रिपोर्टर्स क्लब खुल्दैछ र जनताको एजेन्डा बोकेको रिपोर्टर्स क्लब अब तपाईँहरूको साथमा रहन्छ। पीडितहरूको, गरिबहरूको, निमुखाहरूको, आर्थिक रूपमा विपन्न वर्गको एजेन्डा बोकेको रिपोर्टर्स क्लब र नेपालको इतिहासमा जेन्जीको नेता आउनुहुन्छ मिराजी। नेपालको इतिहासमा जेन्जी आन्दोलन सुरु हुनुभन्दा अघि पनि रिपोर्टर्स क्लबमा बहस भयो, जेन्जी आन्दोलन भइरहँदा पनि रिपोर्टर्स क्लबमा बहस भयो र जेन्जी आन्दोलनलाई मैले नेतृत्व गरेको हुँ भनेर सुदन गुरुङले पहिलोपटक गएर रिपोर्टर्स क्लबमा बोल्नुभयो। भदौ 25 गते कर्फ्यू लागिरहेको थियो त्यतिखेर। धेरै जेन्जीको नेताहरू भण्डारीजी पनि हुन्थ्यो त्यतिखेर, धेरै जेन्जीका नेताहरू त्यतिखेर रिपोर्टर्स क्लबमै गएर बोले। सुदन गुरुङले त्यतिखेर बालेन शाहको निर्देशनअनुसार बोल्नु भएको थियो। स्पष्ट रूपमा उहाँको बालेन शाहसँग कुरा भइराखेको थियो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि रिपोर्टर्स क्लबले जहिले पनि जेन्जीलाई साथ दियो, जेन्जीको उठान गरेका मुद्दाहरूलाई संस्थागत गर्यो, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, देशमा सुशासन चाहिन्छ भनेर रिपोर्टर्स क्लबमा बहस भयो, भ्रष्ट नेतालाई थुन्नुपर्छ भनेर रिपोर्टर्स क्लबमा धेरै बहस भयो। तर बालेन शाहको नेतृत्व सरकारले भ्रष्ट नेतालाई थुन्न सकेन।
रिपोर्टर्स क्लबै बन्द गर्नु।
रिपोर्टर्स क्लबै बन्द गर्ने काम गर्यो। तर रिपोर्टर्स क्लब यो देश र जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा उभिएको संस्था हो। यसको इतिहास लामो छ। द्वन्द्वकालको बेलामा बाबुराम भट्टराई र लोकेन्द्र बहादुर चन्दलाई एकै ठाउँमा राखेर, राजाको प्रधानमन्त्री र जनसरकारको प्रधानमन्त्री एकै ठाउँमा राखेर कार्यक्रम गरेको संस्था हो। जेन्जी आन्दोलनको बेलामा जेन्जी एजेन्डा बोकेको संस्था हो। त्यसैले म बालेन शाहको नेतृत्व सरकारलाई भन्न चाहन्छु, हाम्रो देशको सञ्चार जगत कमजोर छैन। सञ्चारकर्मीले नै केपी शर्मा ओलीको नेतृत्व सरकार ढालेको। त्यतिखेर सोसल मिडिया बन्द नभएको भए जेन्जीहरू सडकमा आउँथे। सोसल मिडिया बन्द गरेका कारणले केपी शर्मा ओलीको नेतृत्व सरकार ढल्यो। त्यसैले मिडिया भने त्यति शक्तिशाली छ। म तपाईँलाई अभिनन्दन गर्न आएको निराज, नेपालको मिडिया इन्डस्ट्रीलाई सोसल मिडिया होस् अथवा सबै क्षेत्रका मिडिया होस्, print media, electronic media, television, radio, सबैको महत्त्वपूर्ण भूमिका छ। त्यसैले आज बालेन शाह प्रधानमन्त्री भएको कति दिन भयो तपाईँहरू सबैलाई थाहा छ? 130 दिन भइसक्यो, 4 महिना 10 दिन भइसक्यो। तर बालेन शाहको नेतृत्व सरकारले के के काम गर्यो? यो सरकार शक्तिशाली सरकार, दिग्गजको सरकार। यो सरकारले चाहे भने जे पनि गर्न सक्छ, ऐन कानुन संविधान संशोधन गरेर पनि गर्न सक्छ। तर सरकार किन जनताको मुद्दा सम्बोधन गर्न, किन जनताको एजेन्डा सम्बोधन गर्न कमजोर भयो? मेरो प्रश्न। म असफल भयो भने भन्दिनँ मेरो राज्य। अहिलेको अवस्थामा अझै पनि यो सरकारलाई काम गर्न दिनुपर्छ। मेरो चाहना छ दोष भण्डारीजी, बालेन शाह 5 वर्ष प्रधानमन्त्री बन्नुहोस्। इतिहासमा कुनै पनि व्यक्तिले हाम्रो देशमा 5 वर्ष प्रधानमन्त्री बन्न पाएको छैन, 7 सालदेखि अहिलेसम्म। बालेन शाह 5 वर्ष प्रधानमन्त्री बनेर देश चलाओस्, हाम्रो चाहना छ। तर चाहना राखेर मात्रै हुँदैन, नेतृत्वकर्ताको हातमा छ सबै कुरा। हाम्रो देशमा कुनै पनि सरकारले 5 वर्ष काम गरेको छैन। बीपी कोइरालाले त 17 महिना काम गर्नुभयो। दुईटैको सरकार होइन, बीपी कोइरालाको सरकार, केपी शर्मा ओलीको सरकार दुईटैको होइन। कुनै पनि सरकारले हाम्रो देशमा 5 वर्ष काम गरेको छैन। किन गरेको छैन? पार्टीभित्रको आन्तरिक द्वन्द्वले, पार्टीभित्रको आन्तरिक द्वन्द्वले हो। राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि नफुटोस्। बालेन शाहलाई रवि लामिछानेको पुनः सहयोग र समर्थन भइराखोस्, हाम्रो चाहना हो, जनताको चाहना हो निराशी। तर के होला त? प्रश्नहरू उठेको छ, प्रश्नहरू उठेको छ। बालेन शाह र रवि लामिछानेको मन मिलेको छ। हामी भन्छौँ मन मात्र होइन, उहाँहरूको छ नि एजेन्डा पनि मिलोस्, उहाँहरूको केमिस्ट्री पनि मिलोस्। देश बनाउने कुरामा दुवैजना एउटै जहाजमा चढेर केपी शर्मा ओलीले र प्रचण्डले भन्नुहुन्थ्यो नि, के भन्नुहुन्थ्यो? एउटा जहाजमा दुईवटा पाइलट। उहाँहरू दुवैजना मिलेर काम गर्नुहोस्, हाम्रो चाहना हो। त्यसैले आज देशमा फरेन पोलिसी कस्तो भइरहेछ? हाम्रो देशको फरेन पोलिसी शिशिर खनालजीलाई भन्न चाहन्छु, परराष्ट्र मन्त्रीलाई, उहाँ भारत पनि जानुभयो, चीन पनि जानुभयो, के आज हामी परराष्ट्र नीतिमा के असंलग्न नीति अनुसार अगाडि बढेका छौँ त? सन्तुलित परराष्ट्र नीति छ त पत्रकार साथीहरू? तर बालेन शाह भारत जाँदै हुनुहुन्छ। तपाईँलाई म नयाँ सूचना दिएँ। मैले अस्ति कुमार बेनलाई भेटेको थिएँ, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार, बालेन शाहलाई प्रधानमन्त्री बनाउने ब्रेन बोकेको बालेन शाहको एकदम सफल सल्लाहकार भन्छु म त कुमार बेनलाई, किनभने उहाँको ब्रेनले नै उहाँ प्रधानमन्त्री बनायो। बुझ्नुभयो नि भन्दा? त्यसैले म भनिराखेको छु, मलाई कुमार बेनले भन्नुभयो अब बालेन शाह प्रधानमन्त्रीको रूपमा भारत जानुहुन्छ उहाँले भन्नुभयो। मैले भने भारत जाने कि अमेरिका जाने कि जापान जाने कि चिन जाने, पहिला उहाँले भारत जाने भन्नुभएको छ। आज त मलाई भन्न सूचना दिएँ। त्यसैले यो सरकारको परराष्ट्र नीति कति सफल भयो त्यतातिर हामी बहस गरौँ। यो सरकारको अर्थनीति, अर्थतन्त्रमा अलिक साथीहरूले भन्नुभयो यो सरकारले के गरिब निमुखा असहाय जनताको लागि केही दियो, गरिब जनताको लागि केही गर्यो, पीडितहरूलाई न्याय दियो? लघुत्त पीडित आन्दोलनमा छन् सुकुमासीहरूले के आज राम्रोसँग बसोबास गर्न पाए? म भन्छु सुकुमासी समस्या तत्काल समाधान होस्। तर खोइ मैले बोलेर मात्रै हुँदैन। त्यसैले साथीहरू, यो सरकारले गर्नुपर्ने 5वटा काममा तपाईँले उठान गरेको मुद्दामा यो सरकार कति सफल भयो, यो सरकारले कति राम्रो काम गर्यो, कति काम गर्न सकेन भन्ने कुरा सुशासन यो सरकारले जति दिनुपर्छ त्यति दिन सकेन। त्यहाँबाट सुरु गरौँ सुशासनमा। यो सरकार भ्रष्टाचारलाई कारवाही गर्न सफल भएन। यो सरकारले विकास निर्माण तीव्र गति लिन सकेन, कर्मचारीहरूलाई राम्रोसँग रिझाएर काम गराउन सकेन, कर्मचारी तन्त्र र सरकारको बिचमा दरार छ हाम्रो देशमा। म स्पष्ट कुरा भन्न चाहन्छु, जबसम्म सरकार र कर्मचारीको बिचमा अथवा राजनीतिक नेतृत्व र कर्मचारीको बिचमा सहकार्य हुँदैन, देशमा विकास असम्भव। त्यसैले निराजी आउनुहोस्, तपाईँ दल खोल्ने तयारीमा हुनुहुन्छ, मलाई थाहा छ। यो पुस्ता, यो मञ्चमा बस्ने साथीहरू नयाँ दलको गृह कार्यमा हुनुहुन्छ। हाम्रो देशमा एकपटक जनताको नेता चाहिएको छ, पार्टीको नेता होइन, जनताको नेता। स्थानीय तहमा गैर दलीय सरकार बनाऊ। मेरो एउटा अभियान छ, देशभरि जाउँ निराजी 753 सरकारमा गैर दलीय उम्मेदवार खडा गरौँ, त्यसमा तपाईँ साथ दिन तयार हुनुहुन्छ। प्रदेशको संरचनामा व्यापक बहस गरौँ। आज प्रदेशलाई माइखाने भाँडो बनाए नेताहरूले, आफ्नो मान्छेहरूलाई मुख्यमन्त्री बनाउने र वर्णलुट गर्ने थलो बनाए, वर्णलुट गर्ने, भ्रष्टाचार गर्ने। त्यतिर हामीले के प्रदेशको संरचना हामीले व्यापक बहस गर्नु पर्दैन। त्यसैले म तपाईँलाई हात जोडेर संसार जगतलाई भन्न चाहन्छु, देश अहिले सङ्कटमै छ, दुईटै मतको सरकार छ, जनतामा आशा विश्वास र भरोसा कम हुँदै गएको छ। अब बालेन शाह र रवि लामिछानेले निराश भएको जनतालाई उत्साहित गर्न सक्छन्, खुसी राख्न सक्छन्, जनतासँग अन्तर्क्रिया खोइ। म त प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ सातवटै प्रदेशमा जानुहोस्, राजा महेन्द्रले पहिला जसरी गाउँ गाउँमा जानुहुन्थ्यो त्यसरी जानुहोस्, जनतासँग बसेर अन्तर्क्रिया गर्नुहोस्, जनतासँग खोइ सरकारको सम्बन्ध, खोइ जनता र सरकारको बिचमा अब सम्बन्ध हुनु पर्यो।
जनता र सरकारको बिचमा अब व्यापक अन्तर्क्रिया हुनु पर्यो। खै अन्तर्क्रिया? त्यसैले तपाईँहरू जस्तो सञ्चारकर्मीको अबको इस्यु, एजेन्डा, मुद्दा भनेको आवाज दिनहरूलाई आवाज दिनको लागि, आवाज दिनहरूको लागि तपाईँहरू अब भगवान बनेर आउनुपर्छ। अब तपाईँहरूले आवाज दिनहरूको एजेन्डा, गरिब असहाय किसानको एजेन्डा म छैन। अहिले भर्खरै मलाई मधेसबाट फोन आयो, मिराजी, म अस्ति 5 दिन मधेसमा बसेर आएँ, वीरगन्जदेखि मोरङसम्म पुगेर आएँ। जुन घटना घट्यो म सबै पीडित परिवारको घरमा पुगेर आएँ, शहीद परिवारको घरमा पुगेर आएँ। तर उनीहरूले के भनेका छन् थाहा छ? उच्च स्तरीय न्यायिक आयोग बनाउनुहोस्, दोषीलाई कारवाही गर्नुहोस्। सुनसरीमा घटेको घटना र सिरामा घटेको घटनालाई मलमपट्टि लगाउनको लागि आयोग गठन नगरी हुँदैन। उच्च स्तरीय आयोग, छानबिन आयोग र दोषीलाई कारवाही गर्नुपर्छ। मधेसको समस्या वर्तमान सरकारले सम्बोधन गर्नुपर्छ, त्यसमा प्रधानमन्त्री तयार हुनुपर्छ। र आज मधेसका जनता पीडामा छन्, दुःखमा छन्, देशभरिका जनता पीडामा छन्। र म जाँदा जाँदै स्वास्थ्य र शिक्षालाई निःशुल्क गर्न आग्रह गर्न चाहन्छु मिराजी। स्वास्थ्य र शिक्षालाई निःशुल्क नगर्ने हो भने देशमा विकास हुँदैन, गरिबले उपचार गर्न पाएको छैनन्, गरिबका छोराछोरीले पढ्न पाएको छैनन्। त्यसैले स्वास्थ्य शिक्षामा निःशुल्क अभियान सुरु गरौँ मिराजी, त्यसमा तपाईँ अगाडि बढ्नुहोस्। र उद्योगपति, व्यापारी र ब्याङ्करलाई छ नि थुनेर समस्याको समाधान हुँदैन। लगानीको वातावरण बनाउन सरकारले उद्योगपति, व्यापारी र ब्याङ्करहरूसँग सहकार्य गर्नुपर्छ, नीतिमा परिवर्तन गर्नुपर्छ। अब कसैलाई धम्की दिएर डर त्रासमा राखेर समस्याको समाधान हुँदैन। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविजीको लागि यो अवसर छ, उहाँले देश र जनताको एजेन्डालाई सम्बोधन गरेर तयार हुनुपर्छ भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।